दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछानेले निर्वाचनमा स्वच्छ र स्वस्थ प्रतिस्पर्धा आवश्यक रहेको बताएका छन्। तनहुँ पुगेर रवि लामिछानेले भने, एकपटक मत फेरेर हेर्नुहोस्, देश विकासको जिम्मा हामी लिन्छौँ भन्दै बताएका छन्। यसैबीच तनहुँको आबुखैरनी गाउँपालिका 3 मा शनिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले आफू स्वच्छ राजनीति गर्न सदैव सक्रिय रहने उल्लेख गरेका छन्। हामी स्वच्छ राजनीति गर्छौँ, अरू दललाई पनि हामी यही आह्वान गर्छौँ। उनले भने, कुनै पनि उम्मेद्वार विरुद्ध दुर्भाव छैन, सबैलाई यही आह्वान गरेको उनले बताएका छन्। लोकतन्त्रको सुन्दर पक्ष भनेको प्रतिस्पर्धा भएकोले यो सुन्दर पक्षलाई सबैले अवलम्बन गर्नुपर्नेमा रवि लामिछानेले जोड दिएका छन्। यो नै लोकतन्त्रको विशेषता हो, देशका मालिक जनता हुन्। उनले भने, तनहुँ एकका जनता जुनसुकै पार्टीमा भए पनि यसपटक देशका लागि सोचेर मतदान गर्न रवि लामिछानेले आग्रह गरेका छन्। सबै दलप्रति हाम्रो सद्भाव छ, अन्य दलमा आबद्ध भए पनि दल फेर्नु पर्दैन, एकपटक मत मात्र फेर्नुहोस्, देश विकासको जिम्मा हामी लिनेछौँ, पूर्व गृहमन्त्री रवि लामिछानेले बताएका छन्। तनहुँ एकका प्रतिनिधि सभा सदस्य उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले राजनीतिक सङ्घ ल्याउने र अर्थतन्त्र उकास्ने लक्ष्यसहित चुनावी मैदानमा होमिएको बताएका छन्। उनले राजनीतिक दूषित हुँदा देश विकास पछाडि परेको बताउँदै वाग्लेले राजनीतिलाई सफा बनाउनु पर्ने आवश्यक रहेको उल्लेख गरेका छन्। तनहुँ पुगेर रवि लामिछानेले एकपटक मत फेरेर हेर्नुहोस्, देश विकासको जिम्मा हामी आफैले ल्याउँछौँ, यी भ्रष्टाचारीहरूलाई नदिनुहोस् मत भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, के रवि लामिछानेले अब देशमा साँच्चीकै विकास ल्याउलान्, विकास गर्लान् त तपाईँलाई कस्तो लाग्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टहरूले मात्रै आफूको आलोचना गर्ने गरेको बताएका छन्। चुनावी आमसभालाई सम्बोधन गर्दै रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनेपछि जेल कोच्ने लिस्टमा रहेकोले अहिले आलोचना गरिरहेको बताएका छन्। हामीलाई आलोचना गर्ने मान्छेहरू र ती मान्छेहरूको चरित्रलाई हेर्छौँ, ती मानिसहरूको राजनीतिक इतिहासलाई हेर्छौँ। उनले भने, ती त्यस्ता मानिसहरूलाई हामीलाई प्रश्न गर्दछन् जसलाई हामीले हाम्रो सरकार बन्यो भने भ्रष्टाचारको आरोपमा जेल कोच्ने भनेर लिस्ट बनाइसकेको उनले बताएका छन्। साथै भ्रष्टाचारीहरूले सोधेको कुनै पनि प्रश्नको जवाब नदिने रवि लामिछानेले घोषणा गरेका छन्। आफू आम सर्वसाधारणले सोधेको प्रश्नको जवाब जहाँ र जहिले पनि दिन तयार रहेको बताउँदै भ्रष्टाचारीलाई जवाब दिन नभएर जेल कोच्न आवश्यक रहेको उनको भनाइरहेको छ। उनले भने, म आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले सोध्नु भएको प्रश्नको जवाब चोक चोक गल्ली गल्ली भट्टी जहाँ पनि दिन तयार छु, तर भ्रष्ट मानिसहरूले सोधेको एउटा पनि जवाब दिन्न, किनकि तिनलाई त जेल कोच्ने हो, रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, के रवि लामिछानेले भने जस्तै यी भ्रष्टाचारीहरूलाई जेल कोच्न सकिएला त? यसबारे तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच सरकारले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई फास्ट ट्र्याकबाट अगाडि बढाउन प्रस्ताव गरेको छ भने प्रतिपक्षी दल एमाले अस्वीकार गरेको छ। शनिबार सिंहदरबारमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले बोलाएको शीर्ष नेताको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाका बाँकी कामलाई छिटो सम्पन्न गर्नका लागि यस सम्बन्धी कानुनलाई फास्ट ट्र्याकबाट अगाडि बढाउन प्रस्ताव गरेका थिए। तर प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने यस विषयमा विस्तृत छलफल आवश्यक रहेको भन्दै समितिबाटै अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। बैठकपछि प्रधानमन्त्री प्रचण्डले सङ्क्रमणकालीन न्याय सम्बन्धी संवैधानिक परिषद र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई छिटो टुङ्गो लगाउने विषय छलफल भएको बताएका छन्। उनले आफूहरूले फास्ट ट्र्याकबाट अगाडि बढाउन भनेको र प्रतिपक्षले भने सीमितमा लैजानु पर्नेमा जोड दिएको जानकारी दिएका छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सांसदलाई सहज रूपमा अगाडि बढाउने लगायतका विषयमा सकारात्मक रूपमा कुराकानी भएको जानकारी दिएका छन्। उनले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक फास्ट ट्र्याक भन्दा पनि समितिमा लैजानुपर्ने बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सकारात्मक छलफल भएको जानकारी दिएका छन्। सभामुख घिमिरेले नेताहरूको बीचमा सबै विषयमा सहमति खोज्नका लागि छलफल भएको बताउँदै उनले सबै विषयमा सकारात्मक छलफल भएको समेत बताएका हुन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई अगाडि बढाउने विषयमा चैत्र 28 गते पुनः बैठक बस्ने नेताहरूले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता एक मन्त्रीले हप्तामा 6 लाखको खादामाला लगाउने मन्त्री किराँतीले बताएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले एक मन्त्रीले स्वागत सत्कारमै हप्तामै लाखौं खर्च गरिरहेको बताएका छन्। शनिबार पोखरामा होटल व्यवसायी महासङ्घ गण्डकीको प्रथम अधिवेशनमा बोल्दै मन्त्री किराँतीले खादा माला नलगाउने उद्घोषणा गरे पनि भेट्न जाँदा लगाइदिने गरेकोमा सामाजिक अभियान सञ्चालन गरेको बताएका छन्। दर्शकबिन, सभामुख देवराज घिमिरेले समाजलाई आर्थिक र सामाजिक विकास गरेरै लैजानुपर्ने आवश्यकता रहेको बताउँदै नेताहरूले कुर्सीको लागि मात्रै होडबाजी र मरिहत्ती गरेको बताएका छन्। शनिबार काठमाडौँमा लायन्स क्लबको उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले देशले राजनीतिमा ठूलो परिवर्तन गरेर यहाँसम्म आइपुगेको उल्लेख गर्दै अब समाजलाई आर्थिक र सामाजिक विकास गर्नुपर्ने दायित्व पूरा गर्न आवश्यक रहेको बताएका छन्। सभामुख घिमिरेले भने, अहिले हाम्रो ठूलो राजनैतिक परिवर्तन र महत्त्वपूर्ण घडीमा आइरहेका छौँ। अनेकौं चुनौतीहरूको सामना गरिरहेका छौँ। यति बेला हाम्रो समाजले हाम्रो प्रणाली र प्रवृत्तिलाई नेतृत्व गरिरहेका नेताजीहरूले कुर्सीको लागि होडबाजी मात्रै गरेका हुन् कि भन्ने प्रश्न चिन्ह कडा हुन थालेको बताएका छन्। उनले ल्यान्स क्लबले शिक्षा, स्वास्थ्य, प्राकृतिक सौन्दर्य खोज्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै नेताहरूले कुर्सीको लागि मात्रै होडबाजी गरेका हुन् भन्ने प्रश्न चिन्ह समेत खडा भएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बालेनले प्रचण्ड सरकारसँग टकराव बढाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले वर्तमान सरकारको इज्जत नगर्ने घोषणा गरेका छन्। शनिबार आफ्नो फेसबुक पेजमा स्ट्याटस लेख्दै उनले सरकारको इज्जत नगर्ने बताएका हुन्। बिहानै आजबाट सिंहदरबारको फोहोर नउठाउने, बरु सिंहदरबारका नेताहरूलाई सिसडोलमा डम्प गर्ने चेतावनी दिएका मेयर बालेन्द्र शाहले च्यासको केही घण्टामै अर्को स्ट्याटस लेखेका छन्। इन्डिया र चाइनाले बनाएको सरकारको कुनै इज्जत गर्दैन म, उनले आक्रोश पोख्दै प्रश्न गरेका छन्। नेपाल स्वाधीन कहिले हुने, नेपाल स्वाधीन कहिले हुने, स्वाभिमान कहिले हुने, आफ्नो अस्तित्व कहिले बनाउने, लाज लाग्दैन भन्दै नेताहरूलाई प्रश्न समेत गरेका छन्। 10 दलीय गठबन्धनको नेतृत्व गर्दै हाल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री छन्। उनले चर्को आलोचना समेत गरेका छन्। सङ्घीय सरकारमाथि बालेन्द्र शाहले प्रहार गर्दै चीन र भारतले बनाएको सरकारको इज्जत गर्दैन, हामीहरू स्वाभिमान कहिले हुने हो भन्दै उनले निकै व्यङ्ग्य र कडा रूपमा प्रस्तुत भएका छन्। पछिल्लो समय बालेन्द्र शाह रविको साइडमा जान खोजेको बुझिएको छ। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाह सङ्घीय सरकारमाथि अत्यन्तै प्रहारमा र निकै आक्रोशित मुद्रामा उत्रिएका छन्। चीन र भारतले बनाएको हाम्रो सरकारको इज्जत कुनै पनि हालतमा नगर्ने काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सङ्घीय सरकारमाथि खनिएका छन्। शनिबार बिहान फेसबुक अकाउन्ट र पेजमा फरक फरक स्ट्याटस लेख्दै सङ्घीय सरकारमाथि खनिएका हुन्। काठमाडौँका मेयर बालेन्द्र शाहले आजदेखि सिंहदरबारको फोहोर नउठाउने आफ्नो पेज मार्फत सार्वजनिक गरेका हुन् भने आजबाट सिंहदरबारको फोहोर उड्दैन मेयर काठमाडौँका बालेन शाहले फेसबुक पेजमा लेखेका छन्। साँच्चीकै देश सफा गर्नु पर्यो भने त्यहाँका नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्ने हुन्छ उनले बताएका छन्। त्यसैगरी उनले आफ्नो फेसबुक एकाउन्टबाट सरकारको कुनै इज्जत नगर्ने बताएका छन्। इन्डिया र चाइनाले बनाइदिएको सरकारको कुनै इज्जत गर्दिन म, मेयर बालेन शाहले फेसबुक अकाउन्टमा प्रश्न गरेका छन्। नेपाल स्वाधीन कहिले हुने, आफ्नो अस्तित्व कहिले बनाउने, लाज लाग्दैन भन्दै बालेन्द्र शाहले दर्शक महानुभावहरू यस्तो प्रश्न सोधेपछि यति बेला राजनीतिक विरोध तरङ्गिएको छ। मेयर बालेन्द्र शाहले केही समय अगाडि सरकारले असहयोग गर्दै आएको समेत बताएका छन्। इन्डिया र चाइनाले बनाएको सरकारको कुनै पनि इज्जत गर्दिन म, बालेन शाहले भनेका छन्। नेपाल स्वाधीन कहिले हुने, आफ्नो अस्तित्व कहिले बनाउने, लाज लाग्दैन भनेर नेताहरूलाई प्रश्न गरेपछि यति बेला दर्शक महानुभावहरू अत्यन्तै बालेन शाहको सपोर्टमा नेपाली जनताहरू लागेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाहले नेताहरूलाई डम्पिङमा हाल्नुपर्ने र नेताहरूको इज्जत गर्दिन भनिसकेपछि यति बेला नेकपा एमालेका नेताहरू बालेन्द्र शाहमाथि खनिएका छन्। बालेनको अभिव्यक्तिपछि लगत्तै नेकपा एमालेका नेता शङ्कर पोखरेलको काउन्टर जवाफ आएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँका मेयर बालेन्द्र शाहलाई काउन्टर जवाब दिएका हुन्। देश सफा गर्नु परे सिंहदरबारका नेताहरूलाई सिसडोलमा डम्पन गर्नुपर्ने मेयर बालेन शाहले फेसबुक स्ट्याटसप्रति पोखरेलले ट्विटर मार्फत टिप्पणी गरेका छन्। मेयर बालेन शाहको अभिव्यक्तिले नेपाली समाजलाई चरम अराजकतातिर लैजाने नियोजित प्रयास भइरहेको आरोप लगाउँदै उनले जिम्मेवारीमा बसेपछि जिम्मेवार र जवाबदेही बन्नुपर्ने बताएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्तिले नेपाली समाजलाई चरम अराजकतातिर लैजाने नियोजित प्रयास भइरहेको सङ्केत गर्दछ। जिम्मेवारीमा बसेपछि जिम्मेवारी र जवाबदेही बन्नुपर्छ, नेकपा एमालेका प्रभावशाली नेता शङ्कर पोखरेलले बताएका छन्। दर्शक महानुभावहरू, यो शङ्कर पोखरेलको सबैभन्दा पहिलो टिप्पणी बालेन्द्र शाह विरुद्ध भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चितवनमा नेपाली काङ्ग्रेस एक ढिक्का भएको छ। जितनारायणलाई विद्रोहीको साथ रहेको छ। चितवनमा उपनिर्वाचनमा नेपाली काङ्ग्रेस एक ढिक्का देखिएको छ। गत निर्वाचनमा विद्रोह गरेका नेपाली काङ्ग्रेसका नेताहरू उपनिर्वाचनमा भने सहयोगी भूमिकामा देखिएको बताइएको छ। यद्यपि।